नमस्कार, शुभ बिहानी। आज बुधबार, बुद्धि, व्यापार र वाणीको कारक दिन। शुभ सुरुवात गरौं आजको दिनको लागि एक पवित्र मन्त्रसहित। ओम बुम बुधाय नमः। बुध ग्रहको कृपा प्राप्त गर्न यो मन्त्र प्रभावकारी मानिन्छ। तपाई हेर्दै हुनुहुन्छ ए जेनरेट, जहाँ हरेक दिन तपाईका लागि हामी ल्याउँछौं पञ्चाङ्ग, राशिफल र जीवनका प्रेरणादायक कुरा। आजको पञ्चाङ्ग। तिथि शुक्ल पक्ष प्रतिपदा, बार बुधबार, नक्षत्र मृगशिरा, योग धृति, करण बव, चन्द्र राशि वृषबाट मिथुनमा प्रवेश, सूर्योदय बिहान 5:20 बजे, सूर्यास्त साँझ 6:53 बजे, चन्द्रोदय बिहान 5:47 बजे, चन्द्रास्त बेलुकी 8:35 बजे। नेपाल सम्वत 1145 तछलाथो पारू। विशेष दिन गोसाईकुण्ड स्नान आरम्भ। अब लागौं 12 राशिहरूको विस्तृत विश्लेषण। मेष राशि, आज आत्मबल र हिम्मतमा वृद्धि हुनेछ। काममा सफलता मिल्नेछ। आर्थिक पक्ष सशक्त रहनेछ। वृष राशि, मानसिक सन्तुलनमा ध्यान दिनुहोस्। घर परिवारमा मेलमिलाप हुनेछ। आत्मविश्वास बलियो बनाउने दिन हो। मिथुन राशि, सृजनात्मक र विचारशील काममा सफलता मिल्नेछ। यात्रा सफल हुनेछ। नयाँ अवसरहरू पर्खिरहेका छन्। कर्कट राशि, मन भावनात्मक बन्न सक्छ। सामाजिक सम्बन्धहरू सुधारिनेछन्। संयमता र स्पष्ट वाणी आवश्यक छ। सिंह राशि, कर्ममा सफलता मिल्नेछ। साथीभाइ वा परिवारको सहयोग पाउने सम्भावना छ। आत्मबल वृद्धि हुनेछ। कन्या राशि, स्वास्थ्यमा ध्यान दिनुहोस्। कार्यक्षेत्रमा जिम्मेवारी बढ्नेछ। धैर्य र निरन्तरता आवश्यक छ। तुला राशि, शिक्षा र यात्रामा सफलता मिल्नेछ। पारिवारिक सल्लाह र साथ महत्त्वपूर्ण बन्नेछ। प्रेम जीवन मधुर रहन्छ। वृश्चिक राशि, भावनात्मक स्थिरता आवश्यक छ। साझेदारीमा राम्रो लाभ हुने सम्भावना छ। विश्वास कायम राख्नुहोस्। धनु राशि, वाकपटुता र चातुर्य प्रयोग गर्नुपर्ने दिन। काममा नाम र सम्मान बढ्नेछ। व्यापारिक सफलता सम्भव छ। मकर राशि, धैर्य र विवेक आवश्यक छ। खर्च नियन्त्रणमा राख्नुहोस्। वैवाहिक सम्बन्धमा सुधार आउने संकेत छ। कुम्भ राशि, बौद्धिक क्षमता उजागर हुनेछ। प्रेम र सर्जनशीलता प्रकट हुनेछ। शुभ समाचारको संकेत छ। मीन राशि, धार्मिक र आध्यात्मिक रुचि बढ्नेछ। आत्मबल उच्च रहन्छ। मित्रताको सन्देश बलियो हुनेछ। बुधबारको यो दिन तपाईको लागि शुभ, शान्त र सफल बनोस् भन्ने कामनासहित भोलिको राशिफलमा पुनः भेट्ने बाचा गर्दै बिदा लिन्छौं। च्यानल ए जेनरेटलाई सब्स्क्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्। जय श्रीकृष्ण। शुभ दिन।